डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाइदिनु भएका सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो बेला हामी छौँ, तपाईँ हामी छौँ। यो अहिले सङ्कटपूर्ण ढङ्गले मुलुक अगाडि बढेको छ। त्यसो भएको हुनाले मैले त गाउँमा जाँदा, ठाउँहरूमा जाँदा मान्छेहरूको उपस्थितिमा मैले भन्ने गरेको छु। अहिले बुढापाकाले भन्थ्यो नि, हुलमुलमा जिउ जोगाउनु अनि अनिकालमा बिउ जोगाउनु, त्यो तपाईँलाई त आउँछ भनेर त्यो भनेको है, मभन्दा जान्नुहुन्छ भनेको। त्यसकारण यो बेला यस्तो परिस्थितिबाट गुज्रेको छ। त्यसो भएको हुनाले यो बेला तपाईँहरू हुनुहुन्छ, तर अलि बढी धेरै निराशा नभइहाल्नु पर्ने क्षेत्र यही हो। मैले त केही क्षेत्रहरूको बारेमा भनेको छु। केही वर्ष नेपालमा केही वर्ष चल्ने व्यापार भनेको के हो? एक नम्बर अस्पताल। अस्पताल त बन्द हुनु भएन, दुःख भयो बिमार पर्छ अस्पताल, धेरै सुखी भयो फेरि बिमार हुन्छ अस्पताल, होइन? अस्पताल अनिवार्य छ, पहिलो व्यवसाय अस्पताल हुन्छ। त्यसरी दोस्रो खाद्यान्नमा चाहिँ कोही त भोकै पर्छ, कोही त भोकै त बस्नु मिलेन, खाद्यान्नको त चल्ने नै भयो। तेस्रो स्कुल, स्कुल त बच्चा बच्ची त भात खान छैन भनेर त रोक्दैन नि, बच्चा बच्ची पढाउनै पर्यो, गिटी कुट्नेदेखि लिएर अरू पैसा हुने नहुने सबैले पढाउँछन् यो स्कुल। यो खालको बिजनेस छ। र अर्को बिजनेस चाहिँ अहिले यसो हेर्दा मैले भन्ने गरेकोमा वैदेशिक रोजगार पनि अब चल्छ होला अलिअलि। इन्टरनेसनली प्रभाव कति छ मलाई थाहा छैन, तर प्रभावहरू छ, देखिँदैछ अलिअलि। मलाई लाग्छ मिडल इस्टमा पनि केही सङ्कुचन छ, मलेसियामा आफ्नै प्रब्लम छ, तर युरोपमा अलिक ठुलो मागको स्थिति बन्दै गइरहेछ। कारण किनभने जनशक्ति छैन। त्यसैले फरेन इम्प्लोइमेन्टको सेक्टर चाहिँ बन्द भइहाल्ने स्थिति छैन, तर जुन रूपले उत्साहप्रद हुनुपर्ने हो त्यो देखिँदैन। त्यसो भए तपाईँहरूले अलि होसियारपूर्वक ढङ्गले काम गर्नुपर्ने देख्छु मैले, यो विषय छ। अब अरू क्षेत्र यो तपाईँको वैदेशिक रोजगार व्यवसायले गर्दा चल्ने अर्को व्यवसाय के होला त भन्दाखेरि गाउँबाट काठमाडौँसम्म आउनु पर्यो, विदेशबाट आएको मान्छे काठमाडौँबाट गाउँ जानु पर्यो, त्यहाँ यातायात चल्छ, तपाईँहरू कारणले गर्दा यातायात चल्छ। अर्को यहाँ साना होटेलहरू, साना होटेल व्यवसायहरू जो यही क्षेत्रलाई टार्गेट गरेर बनाएको होटेलहरू छन्, ती होटेलहरू चल्ने स्थिति देखिन्छ। यसले इकोनोमीलाई थोरै रिभाइभ गर्छ। अर्को तपाईँहरूले जो मान्छे विदेश पठाउनु भएको छ तिनीहरूले नेपालमा रिमिटेन्स पठाइरहेको छ। त्यो रिमिटेन्स वार्षिक 10 खरबभन्दा ठुलो साइजमा रिमिटेन्स भित्रिराखेको कारणले गर्दा, त्यो तपाईँहरूले गरेको योगदानको कारणले गर्दाखेरि इकोनोमीलाई धेरै धराशयी हुन त दिएको छैन, तर उत्साहप्रद छैन। मैले अस्ति भर्खरै संसदमा राखेको थिएँ, गत वर्ष यही बेला चैत्र महिनामा 6 खरब 50 अरब राजस्व सङ्कलन भएको थियो, कर राजस्व। तर यो वर्ष चैत यतिखेर 5 खरब 48 अरब भनेको 1 खरबभन्दा ठुलो साइजमा कम राजस्व सङ्कलन भएको छ। त्यस हिसाबले यो वर्षको बजेटको साइज घट्दैछ, यो वर्षको चाहिँ पुँजीगत खर्च घट्दैछ। साधारण खर्च घटाउन सकिँदैन, कर्मचारी तिनै हो, तलब भत्ता तलब तिनै हो, साधारण खर्च घटाउन सक्ने स्थिति छैन। त्यसैले घटाउने भनेको पुँजीगत खर्च, पुँजीगत खर्चले त के हुन्छ, विकास निर्माणको कामैको साइज घटाउँछ, त्यसले फेरि बजारमा फ्लो हुने क्यास फ्लो कम गर्छ। यो स्थितिबाट मुलुक गुज्रेको छ। यस्तो बेला हामी यो बेला यस्तो बेला यो कठिन बेलामा नयाँ वर्ष आइरहेछ। त्यस भएको हुनाले म धेरै थोक नभनिकन नयाँ सोचका साथ ऊर्जाशील भएर आगामी नयाँ वर्षलाई तपाईँहरूले त्यो रूपले लिनुहुनेछ र आगामी दिन योजनाका साथ तपाईँको आफ्ना कारोबार धन्दा व्यवसायलाई मैले गर्न सक्छु भन्ने कमिटमेन्टका साथ ऊर्जाका साथ तपाईँहरू अगाडि गर्नु हुनेछ। तपाईँहरू सम्पूर्णलाई म सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। तपाईँको जीवन उज्जवल होस्, व्यापार फर्स्ट होस्। तपाईँहरूको निम्ति 80 साल 2080 साल मेरो जीवनकै उत्कृष्ट राम्रो रह्यो भन्ने होस्, म यो शुभकामना दिन चाहन्छु। धन्यवाद।
क्यालेन्डर प्रकाशन सँगसँगै जुन शुभकामना आदान प्रदान गरेर व्यवसाय, सम्पूर्ण व्यवसायहरूलाई क्यालेन्डर उपलब्ध गराएर क्यालेन्डरमा अब चाहिँ व्यवसायका समस्याहरू लगायत विभिन्न कार्यक्रमहरू चाहिँ यो क्यालेन्डरमा पनि समावेश गरेर व्यवसायका विभिन्न गतिविधिहरू चाहिँ अगाडि बढाउने जुन काम गरिरहनु भएको छ, यो सराहनीय काम छ। त्यसै गरी प्रगतिशील मञ्चले विगतमा व्यवसायका विविध विषयमा जुन किसिमका इस्यु एजेन्डा उठाएर त्यो व्यवसाय सङ्घ, वैदेशिक व्यवसाय सङ्घसँग जुन सहकार्य गरेर अगाडि बढ्ने कार्यहरू गर्दै आएको छ, यस्ता कार्यहरू तपाईँहरूले आगामी दिनहरूमा पनि गर्नुहुनेछ। तपाईँहरूले उठाएका एजेन्डा इस्युले व्यवसायका समस्या समाधान गर्न महत्त्वपूर्ण हुनेछ र तपाईँहरूले उठाउनुभएका यी एजेन्डाहरू, यी समस्याहरू व्यवसाय बिचमा जति पनि गतिविधि गर्नुहुन्छ त्यसले चाहिँ वैदेशिक व्यवसाय सङ्घलाई पनि एउटा प्रेरणा मिल्छ र वैदेशिक व्यवसाय सङ्घसँग सहकार्य गर्दै अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले यहाँ विषयवस्तु धेरै राखिरहनु पर्दैन, यहाँ प्रमुख अतिथिज्यू लगायत विभिन्न अतिथिज्यूहरूले विषयवस्तु राख्नुहुनेछ। प्रगतिशील मञ्च जहिले पनि यो व्यवसायको बिचमा एउटा व्यवसायका सारथीको रूपमा अगाडि बढ्दैछ र जुन अहिलेको नयाँ नेतृत्व, प्रगतिशील मञ्चको नयाँ नेतृत्व हुनुहुन्छ, उहाँहरूले यो युवा टिम हुनुहुन्छ, उहाँहरूले यो व्यवसायका बिचमा गर्ने विभिन्न गतिविधिहरूले व्यवसायलाई एक ठाउँमा ल्याउने र व्यवसायका बिचमा चाहिँ आफूलाई जुन इस्टाब्लिस गर्ने, आफू स्थापित हुने जुन किसिमको कार्य गर्नुभएको छ, व्यवसायको मन जित्नु भएको छ, व्यवसाय को आशा र भरोसाको केन्द्रबिन्दु यहाँहरूले स्थापित गर्नुभएको छ। आगामी दिनहरूमा यस्ता कार्यहरू तपाईँहरूले अन्य विषय, विविध विषयमा र सङ्घले गर्नुपर्ने विषयमा पनि यहाँहरूले यस्तो गर्नुपर्छ है भन्ने सल्लाह सुझाव सहित तपाईँहरू अगाडि बढ्नुहुनेछ र तपाईँहरूको हरेक व्यवसायका इस्यु एजेन्डा र सकारात्मक पक्षमा वैदेशिक व्यवसाय सङ्घ पनि तपाईँहरूसँग साथ सहयोग लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः म नव वर्ष 2080 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालले विगत केही समयदेखि व्यवसायका मुद्दाहरू त छँदैछन्, त्यसमा पनि हामीले गर्नुपर्ने सामाजिक दायित्व अन्तर्गतका social responsibility, community social responsibility अन्तर्गत पनि केही कामहरू गर्दै आएका छौँ। हामीले अनाथालयमा गएर अनाथहरूसँग पनि हामीले होली खेल्यौँ, त्यहाँ हामीले सकेको आर्थिक सहयोग गऱ्यौँ। त्यस पश्चात हामीले यो क्यालेन्डर प्रकाशन गऱ्यौँ। अब छिट्टै नै हामी एउटा यो ऐन संशोधन लगायतका विषयमा एउटा बृहत अन्तर्क्रिया कार्यक्रम हामी यो हाम्रो क्यालेन्डरमा यहाँ हामीले प्रस्तुत गरिसकेका छौँ। हामी क्यालेन्डर वाइज काम गर्ने पनि यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो वैशाख महिनामै हामीले एउटा बृहत अन्तर्क्रिया कार्यक्रम राख्ने योजनामा छौँ र त्यस पश्चात जेठमा हामी अहिले नै मैले यहाँबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जेठमा हामीले बृहत पिकनिक कार्यक्रमको पनि आयोजना गर्दैछौँ। अब केही 2-4 दिनमा यहाँहरूसँग म समन्वय गर्नेछु र जुन स्पिडका साथ जुन व्यवसायीहरूका हक हितका सम्बन्धमा, व्यवसायीहरूका अप्ठ्याराका सम्बन्ध, व्यवसायका पीडाहरू पनि हामी हातेमालो गरेर हिँडिरहेका छौँ। चाहे कसैलाई अप्ठ्यारो, कुनै कानुनी अप्ठ्यारोमा, कुनै अरू व्यावसायिक अप्ठ्याराहरूमा पनि प्रगतिशीलले सम्पूर्ण यो प्रगतिशीलको संस्थामा आबद्ध मान्छे मात्र नभएर वैदेशिक रोजगार व्यवसायमा आबद्ध 880, अराउन्ड 880 व्यवसायीहरूका सम्पूर्ण पीडा र खुसीमा हामी सामेल हुनेछौँ भन्ने कुराहरू पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यस क्यालेन्डरका लागि सहयोग गर्नुहुने क्यालेन्डर प्रकाशन समिति अध्यक्ष संयोजक दलवीर भण्डारीज्यू आज आउनु भएन, उहाँको काम विशेषले बाहिर हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। 33वटा विज्ञापन प्रदान गर्ने विज्ञापनदाताहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र मञ्च यो क्यालेन्डर प्रकाशन गर्नमा सहयोग गर्ने मञ्चका सल्लाहकार, मञ्चका कार्य समितिका सम्पूर्ण साथीहरूलाई म एकमुष्ट धन्यवाद भन्दै यो कार्य।
युवा जोस जाँगर भएका साथीहरूलाई अगाडि बढाउने जमर्को गर्दाखेरि मञ्चको गतिविधिले पनि उत्साहपूर्ण कार्यक्रमहरू अगाडि बढ्दै जान्छ भन्ने कुरा हामीले देख्न पाएका छौँ। कार्य समितिमा रहनुभएका सम्पूर्ण साथीहरू र नयाँ अध्यक्षको यो अथक परिश्रमले गर्दाखेरि आज हामीले यो क्यालेन्डर अनावरण गर्न पाएका छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा धन्यवाद भन्न चाहन्छु र साथसाथै यो कार्य समिति र हामी सबैलाई यो आइरहेको नव वर्ष 2080 को सबैलाई शुभकामना भन्न चाहन्छु। हामीलाई सफलताले सबैलाई, सबै साथीभाइलाई सफलताले चुमोस्, सबैको उत्तरोत्तर प्रगति होस्, यही शुभकामना भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।